नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मकरान नेपाल टिभी र यतिखेर हामी यहाँ पशुपति परिसरमा आएका छौँ। आज साउनको अन्तिम सोमबार भक्तालुजनहरूको बृहत भिड भइरहेको यहाँले देखिरहनु भएको छ। यसबारे हामीले छोटो दृश्यहरू कैद गरेका छौँ, हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। मकरान नेपाल टिभी हेर्दै गर्नुहोला।
बच्चाको भवन बनोस्, आश्रम बनोस् भनेर यतिखेर सुन्दर सुदूरपश्चिमबाट बाल्नु भएको छ। सुदूरपश्चिमबाट बाल्नु भएको छ शङ्कर दत्त भट्टजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै छोराछोरीहरूले सद्बुद्धि र सन्मार्ग प्रदान गर्नु भन्दै 5171 रुपियाँ अर्पण गर्नुभएको छ। जोर जोर ताली बजाइदिनु होला, सम्मान गर्न मनमा आइदिनु होला। तालीलाई कहिले पनि हुँदैन हामी, मैले बार बार निवेदन गर्दछु। धन सम्पत्ति वस्तुवासको किन दुखीहरूको एकपटक मुहारमा खुसी ल्याएर हेर्नुहोस्, केही छन् भगवान, केही पुण्य प्राप्त हुनेछ, केही धर्म प्राप्त हुनेछ। आउनुहोस्, हामी यहाँहरूको बिचमा सुन्दर भजन अर्पण गर्छौँ। स्वीकारहोस्। जय हो। हृदयलाई भगवानको चरणमा अर्पण गर्नुभयो। यो त हृदयलाई भगवानको चरणमा अर्पण गर्नुभयो। बाबा पशुपतिनाथको आनन्द हुने गरी ताली बजाउनुहोस् र आनन्द त हुनुभएको छ। आफ्नो छोराछोरी, आफ्नो झोला, आफ्नो मोबाइलको सामानको पनि ख्याल गर्दै गर्नुहोला है। यतिखेर मेरो हातमा गणेश भगवानको यहाँ प्रोफाइल रहेको छ। यो गणेश भगवानको फोटो यो रहेको छ। यो मोबाइल जसको सम्बन्धित व्यक्तित्व कृपया अग्रभागमा आइदिनु होला, मञ्चमा आइदिनु होला। अन्तिममा जो बस्नु भएको छ सबैजना अग्रभागमा आइदिनुको लागि निवेदन गर्दछु। कृष्ण कन्हैयालालको, रामचन्द्र भगवानको। विशेष गरी आमाहरू, हामीले प्रातःकालीन समयमा परम आदरणीय परम वन्दनीय सादर आचार्य गुरुदेवका मुखारबिन्दुबाट हामीले सुन्दर कथा श्रवण गर्ने सौभाग्य हामीले प्राप्त गरेका छौँ। केही बेरमा व्यासाचार्य गुरुदेवको आगमन हुनेछ। त्यसपछि भने हामीले हाम्रो कर्मलाई अगाडि बढाउँदै जानेछौँ र युवकालीन समयमा नेपाल आमाकी छोरी, नेपाल आमाकी सन्तति र हामी सबैको आस्थाको केन्द्रबिन्दु हो, हामी सबैको गौरव, अन्तर्राष्ट्रिय भागवत प्रवक्ता देवी प्रतिभाजीको कथा सुन्न कसलाई मन छ? हात उठाइदिनुहुन्छ मन हुने जतिले। देवी प्रतिभाजीलाई भेट्न मन छ? हो।
तिमीहरूले के हो कोठा पुर्याएको छ?